भयो त खतरा हेर। बाइक उठाइदियो, बाइक उठाइदियो। हे तेरि तनाव भयो त।
220ले गर्दा लड्यो तपाईँ।
बाइक समाउनु।
अफलाइन आइरहेको थियो, 220 भित्र छिर्न खोज्यो, ब्रेक हान्यो, 220 यस्तो यस्तो भयो, उहाँहरूले नि ब्रेक हान्यो, डिस लाग्यो। ठिक छ अन्त केही भएन।
हल्का एक्सिडेन्ट भएको रहेछ,
धन्न धन्न गाडीहरू किन भन्नु न अब। कहाँ अफलाइनको अफलाइन कुदाएको हेर्नु त तपाईँको टायर।
यस्तो आम भएको रहेछ, टायर यस्तो घिसिरहेछ।
हाई स्पिड नभए पनि अर्काको लेन त लेन हो नि हिँड्ने। 40-50 भनेको नि हाई स्पिडै हो नि। अब कि कुदाएपछि कन्ट्रोल गर्नु सक्नु पऱ्यो दाइ।
केही भएन त अन्त।
त्यही नै अब गर्नु चाहिँ अब धन्न मान्छेले केही भएन।
अँ त्यस्तो केही पनि भएन।
छोरा मात्रै मैले
यस्तो चिप्लेको रहेछ, यस्तो यस्तो पाङ्रो पनि यसको पातलो हुन्छ नि त फेरि साइनको, होन्डा साइनको। अनि यहाँ चाहिँ फेरि हल्का एक्सिडेन्ट के।
तपाईँको हेर्नु त टायर यहाँ सुन्नु न, तपाईँ यहाँ थियो, म यहाँ थियो, तपाईँलाई छुइसकेको थियो, मैले उता कटाएर मात्रै बाँचेको हो क्या। हेर्नु त त्यहाँ भन्नु खोजेको तपाईँ अफ लेनमा त हुनुहुन्छ नि त, यताबाट कुदाएको भए भन्नु खोजेको, आफ्नो लेनमा जति कुदाइ नि कुदाउनुहोस् क्या, त्यति मात्रै भन्नु खोजेको होइन। तपाईँको गल्ती भन्नु खोजेको होइन, त्यो आफ्नो लेनमा कुदाउनु मात्रै भन्नु खोजेको क्या।
ल हल्का थोरै एक्सिडेन्ट होइन, रङ साइडमा चलाएको रहेछ, त्यस्तो अरू केही पनि भएन। झन् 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 अरू त्यस्तो केही पनि भएको होइन। ठिक छ ठिक छ, जाऊँ जाऊँ, केही भएन।
उडेको भने यार
त्यो बुढो जान्दै गएन।
मलाई छुइसकेको थियो क्या मान्छेले यसरी उडेर, मैले यसरी काटेको क्या।
ए तेरे झन्डै गएन बुढो।
अनि मेरो गल्ती होइन, अगाडि छ भने चाहिँ अफ लेन हिँडिरहेको छ पुरै। अनि
ल जाऊँ जाऊँ, ठिक छ, केही छैन, बिस्तारै जाऊँ बिस्तारै जाऊँ। ल हिँड हिँड। हे त्यहाँ त झन्डै ठोकिएन बाइक यार। अनि बिस्तारै जानुपर्छ होइन। अब हामी सौरा जाँदैछौँ, जाऊँ हिँड हिँड हिँड। त्यो बुढो त झन्डै गएन के, बाँच्यो। या त साई हो होइन, साइन बाइक हो नि त। अनि त्यसको टायर पनि अलिक सानो हुन्छ के है, मेन कुरा चाहिँ टायरले गर्दा पनि धेरै उ गर्छ के। अरूभन्दा नि तपाईँहरूको टायर चाहिँ एकदम राम्रो हाल्नु के। अब यस्तो हो नि त, यो सानो सिसीको बाइकहरू हो नि त होइन। अब हेभी सिसीसँग चाहिँ नि कहाँ हुन्छ त नि, बुढो त सातो होला अनि साउन्ड सुन्दैमा आम्मामामा हेट केटोले खतरा कुदाएर त फेरि राजकुमारले यस्तो खतरै कुदाइदियो नि त बाइक आज त। आम्मामा यस्तो यस्तोमा छिराइदिए, आफ्नो सातो जान्छ यार, छिराउनु सकिनँ केटा हो। कुद्दा हाम्रो पनि कुद्छ नि हो बाइक त यार, नकुद्ने होइन कि, कहिले काहीँ धोका दिन्छ यार, पो तनाव लाग्छ क्या बाइक दिएर। कुदायो कुदायो केटोले कुदायो। आमामामामामामा। उसको गर्लफ्रेन्ड पछाडि आउँदैछ, उसलाई नि 390 आइसक्यो अगाडि यार, भेटाइदिइहाल्छ नि एनएसलाई त। एनएस त केही होइन नि त, 200 सिसी र अनि 390 छ, अनि सिबिआर 600 आरआरसँग टक्कर दिएर कहाँ सकिन्छ त हामीले, नसक्ने कुरा त हो नि यो त होइन। जाँदैछु सौरा, म अगाडि हिँड्न पऱ्यो क्या, बाटो थाहा होला नि, हिजो भर्खर ल्याइदिएको नि त मैले।
भ्लग हेऱ्यो कि हेरेनन्, मैले बिहान पनि भनिसकेको थिएँ। आमामामा, भेटाउनु सकेन नि त यार, यस्तो कुदाउनु त भेटाएन एनएसले। भिडियो चाहिँ चालु पनि छैन, चालु पनि छ। कुदायो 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 केटोले। अहिले झन् साइलेन्सर बवाल हालेको नि त, पहिलाको भन्दा अलिकति बसेर राउन्ड आएको कि साउन्ड पनि यस्तो बवाल आएको कि कति मिठो के साउन्ड नै सुन्दा नि यस्तो मजा के। अहिले सुरुमा त है आमामामामा कुदायो। 390 बिस्तारै गइरहेछ होइन, आत्तिएर पनि भएन नि त। अहिले त उसले पनि कुदायो। त्यो कुद्यो भने त खै खतरा कुद्छ नि त, त्यो नि हो नि त कुरो मेन चाहिँ। खतरै घाम लागिरहेछ यार आज दिन चाहिँ। त्यस हामी चाहिँ अहिले 9 बजे नै पुग्नुपर्ने थियो, अहिले 9 बज्नु लागिसक्यो है जस्तो लाग्छ मलाई। यहाँ फोन आयो गऱ्यो कि त्यही भएर नि हो कि मेन कुरा चाहिँ। अब सौरा जाने ट्र्याक अब यहाँबाट हो, हामी ट्याक्क लगाएर यहाँबाट जानुपर्छ। यताबाट हालिदिउँ न, केही छैन। ओ आमामामा साउन्ड चाहिँ बवाल आएको साउन्ड यार। अब त्यही हो, राजकुमार राजा चाहिँ बस्छ है, चितवन बस्छ। भोलि उनीहरू वीरगन्ज जान्छ ल, एक हप्ताको लागि आएको हो उनीहरू। अनि चितवन अनि हेटौँडा अनि त्यहाँबाट वीरगन्ज, सायद यति तिनवटा जिल्ला चाहिँ घुम्नको लागि आएको होइन। अब भ्लग पनि भयो नि त, भ्लग प्लस घुम्नको लागि पनि भयो नि त। अनि अहिले चाहिँ उसको भ्लगहरू अलि एकदम बिस्तारै बिस्तारै आइरहेको छ। अब यस्तो हुन्छ नि त, कामले गर्दा नि हो होइन। अब उसको आफ्नो पसल छ होइन, साइकल पसल छ, धेरैलाई थाहा यो कुरा चाहिँ। अब मैले यो भनिरहनु पर्ने छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही नै हो कुरा है, कुरा गरेको कुराको दुःख। अनि चितवन आएको बेला उसले सम्झिन्छ कि मलाई, मैले नि अब काठमाडौँतिर गएको बेला सम्झिउँला नि त, के छ र होइन, केटिएम गइएन, मिलाएर जाम्ला नि एक दिन होइन, के छ र। नेपाल बिस्तारै घुम्ने हो, राम्रो राम्रो ठाउँहरू पुरै देखाउनु पर्छ होइन नेपाल बसेर पनि। यदि नेपालमै बस्यो भने चाहिँ होइन, मेरो विचार चाहिँ नेपालमा बसेर केही गर्ने विचार हो होइन, त्यस्तो बाहिर जाने मेरो सोच छैन कि। त्यही भएर बरु होइन ट्याक्क भ्लग पनि बनाउने, आफ्नो काम पनि गर्ने होइन, मेरो सोच चाहिँ त्यो छ होइन। अब के के हुन्छ हेरौँ होइन, बिस्तारै बिस्तारै सबै कुरो थाहा भइहाल्छ। ल अहिलेलाई म जालास है बुढो, जालास, बाइक बिस्तारै लिएर आइज, मान्छे हेरेर चला, नभए दायाँ बायाँ हेरेर चला, ए अगाडि आऊ भने उसले के चलाउँछ यार, हर्न बजाइरहेको छु क्या, फेरि पेल्ले आउँछ क्या यार, के भन्ने क्या यार त्यस्तो मान्छेलाई।
अब हामी यहाँबाट जाने हो यतापट्टि। के भयो फेरि? आमा कति तातो यार। ल जाउँ। के भन्छ फेरि 390। अहिले चाहिँ गाइज हामी घुमेर पनि आइसक्यौँ, आएर पनि फर्किसक्यौँ भन्नु पऱ्यो। जस आमामा राजकुमारले यस्तो कुरा आयो कि भेटाउन सकेन। आमामामा खतरा ओभरटेक हानेको त केटाले। ए आमामामा केटाहरू अगाडि गइसके, म पछाडि पछाडि 390 अगाडि, पछाडि CBR 600 पछाडि छ। भन्दा पहिला 390 अनि सेकेन्डमा CBR 600 RR, अनि थर्डमा चाहिँ मेरो बाइक NS 200 छ होइन। केटाले कुदायो कुदायो, यस्तो स्पिड कुदायो नि राइट। त्यहाँबाट कुदाउने मैले हो, कुदाउन चाहिँ सकेन यार। अब बिस्तारै जानुपर्छ। यतातिर किन रोकौँ भनेको, जुस खान आयो होला सायद। ल यता रोक्नु पनि भयो।
यार बिच बाटोमा इन्टरभ्यू लिन खोज्छ अनि त के तालमा हुन्छ?
आइया आमामामामा। के भयो फेरि? जस रमाइलो भइरहेछ। हामी सवारा गरेर नै आइसक्यौँ, हात्ती साथी चढेर आइसक्यौँ है। यहाँ चाहिँ के भयो यार? अब हामी चाहिँ फर्किएर नि अब एकैचोटि सिराचुली पुग्नु पऱ्यो। सिराचुली होटेलमा बस्नु पऱ्यो एकछिन, त्यहाँबाट अनि फर्केर म घर चाहिँ जानुपर्छ यार। भोक त लागेन, जस दबाई खान खाएको मैले, अनि त्यही भएर चाहिँ दबाई चाहिँ खाएन के। त्यही यार आवाज बरु आयो कि आएन थाहा आएन है। अहिले एक्सिडेन्ट भयो क्या यहीँ यार, यतै कता हो केटाले बिस्तारै चलायो हुन्थ्यो बाइक, यस्तो कुदा अनि कहाँबाट हुन्छ त? कुदाउनु कुदा। आमामामा। यहाँ चाहिँ के भयो फेरि? पुना होला सायद, त्यो उसको त्यो भएर होला। साउन्ड चाहिँ बवाल हो के। हामी चाहिँ अब अब यहाँबाट 5 मिनट लाग्छ होला सेराचुली पुग्नलाई। अनि म सायद भोलि चाहिँ हेटौँडा जान्छु होला होइन, मेरो लाइसेन्स पनि आइसक्यो, स्मार्ट लाइसेन्स, सँगै जान्छु होला राजकुमारहरूसँग। अब हेरौँ के हुन्छ है, उनीहरू कतिखेर जान्छ, म नि सायद छिटै निस्किन्छु होला भोलि। भिडियो चाहिँ हालिरहेको छु है, बिचको होइन यस्तो तनाव भइरह। जस पहिलाको भिडियोहरू हेरिदिनु होला युट्युबमा है, आइरहेको छ, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अहिले हामी यहाँ बस पर आइपुगिसक्यौँ। आमा कुदा यो बाइक पनि कुद्छ नि त, फेरि कुदायो भने चाहिँ। हाकिम चोकमा आइसक्यौँ। अब यहाँबाट त्यही 3 मिनट जति लाग्ला, धेरै लाग्दैन। सेराचुली पुग्नलाई 3 मिनट हो। ल गाइस, अहिले भेटौँला, भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद।